हेलो हाई सम्पूर्णलाई, म राज फ्याक्लिङको तर्फबाट सेवा सेवारो, जय देश जय माटो भन्न चाहन्छु। अहिले चाहिँ हामी घर दैलो कार्यक्रमको लागि यो चेप्टीको सेल्फी हेप्पील्यान्ड पार्क हुँदै हामी यो झोर्लुङ्गे पुल तरेर दुङदुङेतर्फ लाग्दैछौँ साथीहरू, घर दैलो कार्यक्रमको लागि। र यहाँ देख्न सक्नुहुन्छ हाम्रो प्रेम दाई, जय माटो।
जय माटो।
यहाँ पछाडि देख्न सक्नुहुन्छ हामी चाहिँ आज म 1 2 3 4जना चाहिएको छैन त, 5जना मसँग घर दैलो कार्यक्रमको लागि साथीहरू।
जय माटो। पाँचजना दुङदुङे जाँदैछौँ। दुङदुङेमा घर दैलो कार्यक्रम गर्नु भनेर हामी एकदम तयारी भएर हामी अब लागेको छौँ। सबै हाम्रो जय माटो, जय श्रम संस्कृति। हामीले यसपालिको मतलाई चाहिँ खेरो नफालिकन हाम्रो श्रम संस्कृति माटोमा, हातको अजुलीको माटोमा मत दिएर हाम्रो श्रम संस्कृति पार्टीलाई जिताइदिन हुनका लागि म सबै हाम्रो नेपालवासी जनसमुदायलाई अनुरोध गर्दछु। र हामी पनि जोरदारको साथ हामीले प्रयास गरेको छौँ हाम्रो देश समृद्धि बनाउनका लागि।
हस् त,
हामी अगाडि पनि हाम्रो देश समृद्धि हुन्छ, बनाउँछौँ भन्ने खालका आएको थियो। हामीले उहाँहरूलाई पनि विजय गरेर पठायौँ र देश समृद्धि भए जस्तो लागेन। र अलिकति बाटोपाटो अब अलिकति भिन्नता हिसाबले हेरिएको जस्तो लागेर यो श्रम संस्कृति पार्टीले चाहिँ त्यो हिसाबले कुनै पनि भूगोलमा, कुनै पनि क्षेत्रमा, कुनै पनि ठाउँमा, कुनै कन्जरामा हेर्ने यो पार्टी होइन। एकदम समग्रमा समावेशी हिसाबले जुन जात जाति धर्म विभिन्न सङ्घ संस्थालाई योगदान पुर्याएर जाने पार्टी चाहिँ हाम्रो श्रम संस्कृति। जय माटो, जय श्रम, जय श्रम संस्कृति।
जय श्रमदान, thank you, धन्यवाद हाम्रो मामा श्रीज्यूलाई आफ्नो थोरै भनाइहरू राख्नुभयो। र अहिले चाहिँ म तपाईँहरूलाई देखाउँदैछु यो चाहिँ चेप्टी र दुङदुङगे बिच जोड्ने यो झोर्लुङ्गे पुल हो। हामी चाहिँ अहिले भर्खरै लाल खोलाको घर दैलो सकिएर अहिले हामी दुङदुङेतर्फ लाग्दैछौँ है त साथीहरू। ल अहिलेलाई भने बिदा हुन चाहन्छु। म बिच बिचमा तपाईँहरूलाई श्रम संस्कृतिबारे जानकारीहरू लिएर आउने नै छु है त।